रौतहटमा सडक पेटीमा फालिएको सुटकेसभित्र महिलाको शव फेला परेको छ। गैराती 10 बजे गौर पिप्रा सडक खण्ड अन्तर्गत मुडवलवा मोड नजिक संदिग्ध सुटकेस फेला परेको थियो। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी प्रमुख एसपी नेत्रमणि गिरीका अनुसार डोरीले बाँधिएको अवस्थामा फेला परेको सुटकेस आइतबार बिहान खोल्दा भित्र महिलाको शव रहेको पाइएको छ। शंकास्पद लागेपछि प्रहरीले रातभर उक्त सुटकेस रुँगेको थियो। आज बिहान भने सुटकेस खोलेर हेर्दा शव भेटिएको थियो। सुटकेसमा विस्फोटक वस्तु समेत हुन सक्ने आशंकासहित प्रहरीले रातभर घटनास्थल सुरक्षित राखेको थियो। बिहान प्रहरीले सेनाको बम डिस्पोजल टोलीलाई समेत साथमै लिएर गएको थियो। शवलाई सुटकेसबाट झिकेर प्रहरीको टोलीले पोस्टमार्टमका लागि जिल्ला अस्पताल गौरमा लगेको छ। उक्त शव रौतहटको माधव नारायण नगरपालिका 2 महादेवपट्टि माइती भएकी 26 वर्षीय रुबी कुमारी शाहको भएको अनुसन्धानका क्रममा खुलेको जिल्ला प्रहरी कार्यालय रौतहटका डीएसपी राजु कार्कीले जानकारी दिए। कार्कीका अनुसार सुटकेसभित्र मृत अवस्थामा फेला परेकी शाहको घाँटीमा डोरी र सलले बाँधिएको छ। उनको नाकमा रगतका धब्बाहरू छन्। महिलाको अन्दाजी उमेर 25-26 को जस्तो देखिने डीएसपी कार्कीले बताए। शवको प्रकृति हेर्दा महिलाको हत्या शुक्रबार दिउँसो मात्रै भएको जस्तो देखिने पनि उनले बताए। शव धेरै पुरानो जस्तो देखिँदैन, शुक्रबार दिनभरिको घटना जस्तो देखिएको छ। यसबारे फरेन्सिक जाँच गरेपछि थप खुल्छ, उनले भने। गौर नगरपालिका 9 मा पर्ने गौर सिरिसिया सडकखण्ड स्थित दिव्य ज्योति स्कुलको गेट नजिकै गए राति नै स्थानीयले शंकास्पद अवस्थामा ठूलो सुटकेस देखेपछि प्रहरीलाई खबर गरेका थिए। रातभर हामीले घटनास्थल सुरक्षित राख्यौं। आइतबार बिहान मेरै कमान्डमा खटिएको प्रहरीले खोलेर हेर्दा त्यसभित्र शव रहेछ, डीएसपी कार्कीले भने। उनका माइती पक्षका मान्छेलाई हामीले जिल्ला प्रहरी कार्यालयमा बोलाएका छौं। घटनाको थप अनुसन्धान हुँदैछ। सुटकेसमा जे पनि अर्थात् विस्फोटक वस्तु समेत हुन सक्ने आशंकासहित हामीले राति घटनास्थल सुरक्षित राख्यौं। त्यहाँ बत्तीको राम्रो व्यवस्था पनि थिएन, कार्कीले भने। राति हामीले त्यसलाई चलाएनौं। राति प्रहरीले त्यहाँ ड्युटी गर्यो। आइतबार बिहान सेनाको बम डिस्पोजल टोलीलाई समेत साथमै लिएर हामी गएका थियौं, डीएसपी कार्कीले भने। घाँटी कसेर युवतीको हत्यापछि शव सुटकेसमा राखिएको अनुमान प्रहरीले गरेको छ, तर हत्या कसले र किन गर्यो खुलिसकेको छैन, डीएसपी कार्कीले भने। शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल गौरमा राखिएको छ। रुबीको विवाह भारतको मुजफ्फरपुरमा भएको स्थानीयले बताएका छन्। उनी अहिले माइती घरमै बस्दै आएकी थिइन्। रौतहटको माधव नारायण नगरपालिका 2 महादेवपट्टिमा उनको माइती घर छ। पतिसँगको उनको सम्बन्धको विषयमा हालसम्म केही खुलेको भने छैन।